हेलो साथीहरू, नमस्कार है। मैले विगत 2 वर्षदेखि चाहिँ नेपालबाट एसएसडब्लु भिजामा जापान आएर, नेपालबाट एसएसडब्लु भिजामा जापान आउँदाखेरि के के गर्नु पर्दो रहेछ, त्यसमा के के कुराहरू फाइदा बेफाइदा, सजिलो असजिलो, कस्तो कस्तो कुराहरू छन्, कस्ता कस्ता मान्छेहरूले चाहिँ नेपालबाट आउन मिल्छ, यहाँ आएर के के काम गर्नुपर्छ भन्ने कुराहरू, विभिन्न कुराहरू मैले सेयर गरिरहेको थिएँ। अब चाहिँ मैले के भने, मैले जुन एसएसडब्लु भिजाको नर्सिङ केयरगिभर भन्ने जुन मेरो काम छ अहिले मैले गर्दै गरेको, त्यो कामलाई चाहिँ छोडेर मैले अहिले चाहिँ अब भिजा चेन्ज गरेर अर्कै भिजामा काम गर्न लागिराखेको छु। त्यो भनेको चाहिँ अब मैले किन पनि भनेदेखि नेपालमा रहेको हाम्रो छोरालाई चाहिँ जापानमा ल्याउने, यतै पढाउने, हुर्काउने, आफ्नो साथमै राख्ने भनौँ न एक किसिमले। आफ्नै हुन त नेपालमा मम्मी बुवासँगै छ होइन, उसको हजुरबा हजुरआमासँगै भए पनि आफ्नो छोराछोरी अब आफ्नै साथमा भयो भनेदेखि अझै अब होइन, हामीले पनि छोराछोरीलाई गर्नुपर्ने माया हामीले अझै गर्न पाएको छैन। उसले पनि आफ्नो बुवा आमाबाट अब पाउनुपर्ने माया पाउन पाइरहेको छैन, 2 वर्ष भइसक्यो होइन। त्यही भएर के कसरी हुन्छ अब उसलाई चाहिँ यहाँ ल्याउने हामीले प्लान गरिराखेको गर्दाखेरि चाहिँ यो एसएसडब्लु भिजाबाट चाहिँ नेपालमाबाट डिपेन्डेन्ट ल्याउन नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले अब आफूले यसलाई छोडेर नेपालमा मैले ब्याचलर गरेर पहिले नै गरिसकेको भएको कारणले यहाँनिर मैले चाहिँ अब भिजा चेन्ज गर्न लागेको छु होइन। मेरो भिजा लगभग लगभग आइसकेको छ। त्यही भएर अब चाहिँ एसएसडब्लु भिजालाई छोडेर मैले चाहिँ अर्कै काम गर्न लागिरहेको छु। यहाँहरूलाई मैले चाहिँ एसएसडब्लु सम्बन्धी, भिजा सम्बन्धीको के कस्तो हुन्छ, काम के कस्तो हुन्छ, कस्ता कस्ता व्यक्तिहरूले चाहिँ नेपालबाट आउन मिल्छ भन्ने कुराहरू मैले सेयर गरिराखेको थिएँ। मैले मेरो Facebook page, YouTube channel, TikTok सबैतिर मैले सेयर गरिरहेको थिएँ। अझै पनि म अनुभवहरू सेयर गर्दै जानेछु। यहाँहरूले मन पराइदिनु हुनेछ भन्ने कुराहरू आश लागेको छ। सब्सक्राइब गर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला, केही कुरा छ भने चाहिँ कमेन्ट पनि गर्दै गर्नुहोला। म समय मिलाएर यहाँहरूको जिज्ञासालाई मेटाउने प्रयास पनि गर्नेछु। त्यस्तै नेपालबाट ब्याचलर गरेर आउँदाखेरिको फाइदा चाहिँ के हो भने साथीहरू, एसएसडब्लु भिजामा यदि तपाईँ हुनुहुन्छ भने तपाईँलाई यहाँबाट अर्को भिजामा चेन्ज गर्नु पऱ्यो, डिपेन्डेन्ट ल्याउन मिल्ने खालको भिजामा चेन्ज गर्नु पऱ्यो भनेदेखि चाहिँ सजिलो हुन्छ। त्यही भएर मैले पनि त्यसरी नै चेन्ज गरेको छु। त्यही भएर आगामी दिनमा यहाँहरूलाई मैले अझ थप विभिन्न कुराहरू चाहिँ सेयर गर्दै लानेछु भन्ने चाहिँ मैले आशा लिएको छु। प्रतिबद्धता पनि छ होइन। यहाँहरूलाई म अब अहिलेसम्म माया गर्दै गर्नुभएको छ, आगामी दिनमा पनि यसरी नै साथ दिनुहुनेछ, भिडियोहरू हेर्दै गर्नुहुनेछ भन्ने मलाई लाग्छ। तबसम्मको लागि बिदा पाऊँ। हस्त नमस्ते, बाई बाई।